ओहो ल, पुरै मेला लागेको छ हौ। के हो के हो यस्तो बङ्गुरको छोला, साँधेको भट्ट।
पुरा भिड रहेछ, हिँडेरै अन्त रहेछ।
आज बुद्ध जयन्तीको दिनमा मेला लागिरहेको रहेछ यहाँ। किराँतीहरूको मेला रहेछ हौ। साथीहरूलाई हेर्नु कस्तो छ यहाँ।
चाबी लिएर आउने
यहाँ राख्ने हो।
ढिला भयो। गाउँढुङ्गा।
कहाँसम्म जान्छ यो बाटो?
हामीले अतिथिहरूलाई आसन ग्रहण गराउनेछौँ र हाम्रो यस आदिवासी किराँत समाजका उपलक्ष्य जगत प्रधान धेरै ठाउँमा हाम्रो अतिथिगणहरूलाई
भनौँ न त, कहाँ राख्ने बाइक?
ब्याज र छाताको सट्टामा हाम्रो किराँती सिटबाट बनेको चामखोरी लगाई र हाम्रो अतिथिगणहरूलाई फेटुकाले सम्मान गरिदिन हुन तयारीको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको चाहिँ तल हो, उहाँ तल हो क्या हाम्रो
ए
तल पो त्यो जालीहरूमा छैन सब हाम्रो उयोहरूको उनीहरू राईहरूको।
र यसै गरी अब आजको विशिष्ट अतिथि गणमा हाम्रो पूर्व माननीय श्री कृष्ण याक्खा राईज्यू,
राई हामी धेरै छुट्टै छुट्टै छ नि त।
हो
उहाँ यस आदिवासी किराँत समाजको सल्लाहकारज्यू पनि
खतरा रहेछ ल।
स्टार्ट भएकै रहन्छ, स्टार्ट भएकै रहन्छ।
हुनुहुन्छ। उहाँ हामी माझमा उपस्थित हुनुभएको देखिरहेका छैनौँ र उहाँलाई आसन ग्रहण गराउने नै छौँ।
के स्टार्ट हुन्छ?
यहाँ नाच हुन्छ, हो नाच हुन्छ क्या, नाच।
र यसै क्रममा म बागमती प्रदेश सभा सदस्य माननीय श्री ठुला थामीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
2-3 बजीतिर आउँछ होला।
र उहाँ पनि यहाँ
ओहो ल है, ल ल ल
उपस्थित हुनुभएको देखिरहेको छैनौँ।
ल है ल ल।
र यसै गरी माननीय प्रदेश कका माननीय छिरिङ दोर्जे लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि ब्याज र चामखुरी लगाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नु है साथीहरू, हेर्नु कस्तो लाग्छ हेर्नु है यहाँ।
र यसै गरी गोकर्णेश्वर नगर प्रमुख दीपक कुमार रिसालज्यू पनि हामी माझ आउँदै हुनुहुन्छ र उहाँलाई पनि अतिथि आसन ग्रहण गराउनेछौँ। र यसै गरी विशेष अतिथिमा गोकर्णेश्वर नगरपालिकाका उपमेयर श्री सानानी लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो गाउँमा कुमार सर आउँछ अरे।
यसै गरी राष्ट्रिय शहीद तथा शान्ति पार्क एकेडोल जगडोल समुदाय वन अध्यक्ष श्री सुदर्शन सिग्देलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी गोकर्णेश्वर नगरपालिका कार्यालयका प्रमुख प्रशासकीय श्री यामनारायण गौलीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम सञ्चालन गर्ने क्रममा मर्यादित हिसाबले अतिथि आसन ग्रहण गर्ने क्रममा केही तलमाथि भए म पूर्ण क्षमा याचना माग्न चाहन्छु र यही क्रममा पनि केही सल्लाह सुझाव दिइदिन हुनको लागि हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। र।